अर्को कुरा चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठान हुन त अब यहाँ प्रमुख अतिथि भएको हुनुहुन्छ, उहाँले अलिकति कुरा राखिहाल्नु होला। गद्य आख्यान विभाग पनि सम्हालेको आधारमा एउटा कुरा गर्न मन लागेको र नसकेको, जस्तै नेपाली आख्यान क्षेत्रका केही प्रमुख व्यक्तित्वहरू रमेश विकल, मलुप राजाकी, जगदीश घिमिरे, पारिजातहरूको बारेमा, खगेन्द्र सङ्ग्रौलाकै बारेमा पनि उहाँहरूको साङ्गोपाङ्गो आख्यानकारिताको बारेमा केही कार्य काम गर्न सक्दाखेरि राम्रो हुन्थ्यो भनेर सोचिराखेको अहिलेसम्म गर्न सकिया छैन। यसपटक रमेश विकलको बारेमा सानो कार्यक्रम त गऱ्यौँ, तर त्यो बारेमा त्यो पनि त्यहाँ पुरा हुन सकेन, त्यहाँ गर्न सकिएन। र सकियो भनेदेखि म अहिले नै हुन्छ नि भनेर भन्न त सक्दिनँ, हामी छलफल गर्छौँ। अर्को वर्ष काठमाडौँमै गर्न सकिन्छ कि के गर्न सकिन्छ। जगदीश घिमिरेको समग्र आख्यानकारिताको बारेमा केही अध्ययन गराएर एउटा काम गर्नको लागि प्रयत्न गर्ने कोसिस गर्छु भनेर म यहाँहरूसँग भन्न चाहन्छु र म एउटा कविता वाचन गर्छु।